मलाई कुरामा मजाक गरेको मान्छे मनपर्छ, व्यवहारमा होइन। यदि त्यो अस्कर अवार्ड गफको आधारमा निर्धारण गर्ने हो भने केपी ओलीले ट्रम्पको हातबाट छिनेर ल्याउँथ्यो। ट्रम्प त अमेरिकाको राष्ट्रपति हो, ऊ केपी ओलीभन्दा धनी पनि छ, उसले भन्न पनि सुहाउँछ, तेरो बाजे केपी ओलीभन्दा धनी छ भनेर तिमीहरूले भन्नु। अरे यार, पैसाले मात्रै मान्छे धनी हुँदैन के? मेरो बाजेको जति नाति नातिनी केपी ओलीको छ। शेरबहादुर देउवाको पनि आफ्नो एउटा छुट्टै भाषा छ, त्यो भाषा सिर्फ उसले मात्रै बोल्छ। तपाईँको भाषण 99% नेपालीले बुझेन होला, कमसेकम इसारामा भाषण गरेको त 4-5 वर्षले त बुझ्छ होला। यिनीहरूको भाषा बाख्रासँग मिल्छ, कहीँ यिनीहरूको पुर्खा बाख्रा त होइन? हुन त बुढाले 80 हानिसक्यो होला, फेरि केही समयपछि 123मै झरिहाल्छ, त्यसैले सच्याएर नि केही फाइदा छैन। प्रचण्डलाई चाहिँ एकदम चलाख लिडर भन्छ कि सबैले। मलाई चाहिँ ऊ चलाख भन्दा पनि लक्की धेरै लाग्छ। यता घुमेर आएर त्यो 32 सिटवालालाई हामी मिलेर सरकार बनाऊँ, 2.5 वर्ष तिमी, 2.5 वर्ष म, पहिलो प्रधानमन्त्री तिमी नै भनेर कहिले 80वालाले कहिले 90वालाले आएर त्यस्तो अफर दिन्छ। बुढाले सोच्यो होला, अबको 10 वर्षपछि मेरो छोरा 19-20 वर्षको हुने रहेछ, केटोले पनि आफ्नै विकसित देशमा काम गर्ने भयो भनेर सोचिरहेको थियो होला। यहाँ छोराले 30 हान्न लगाइसक्यो। आज चाहिँ खास गरी 3 जना पोलिटिकल लिडर्सहरूको रोस्टिङ, रोस्टिङ भन्दा पनि एक्सपोज हुँदैछ, जे हो त्यही बोलिरहेछ नि त। आज खास गरी मेरा कुराहरूले राजनीतिमा होमिएकाहरूका चित्त दुख्न सक्छ, त्यसैले पहिला नै माफी चाहन्छु। यो चाहिँ मैले खास मजाकको लागि बनाएको, त्यसैले मजाकै रूपमा लिइदिनु होला। पहिलो केपी ओली। केपी ओली चाहिँ जतिखेर नि हाँसेर मजाकमा के, मलाई पनि मजाक गर्ने मान्छे मनपर्छ, म पनि गर्छु मजाक, फेरि मलाई केपी ओली मन पर्दैन। किन भन्दा मलाई कुरामा मजाक गरेको मान्छे मनपर्छ, व्यवहारमा होइन। केपी ओलीले त हामी 3 करोड नेपालीलाई व्यवहारमै मजाक गरिरहेको थियो नि त। अब देशको हालत त्यस्तो छ, युवाहरूको हालत त्यस्तो छ, बेरोजगार त्यत्तिकै, अनि ऊ त्यसरी अब खानटुक्क भन्दै हिँड्न त अलि सुहाएन नि त। योभन्दा पहिला 5-6 महिना अगाडि ट्रम्पले त्यो ट्विटरमा मलाई अस्कर अवार्ड देऊ भनेर लेखेर हालेको थियो नि त स्ट्याटस। यदि त्यो अस्कर अवार्ड गफको आधारमा निर्धारण गर्ने हो भने केपी ओलीले ट्रम्पको हातबाट छिनेर ल्याउँथ्यो। अनि ट्रम्प चाहिँ कुनामा बसेर, साइडमा बसेर त्यो सनी देओलको एउटा डायलग बिगारिदिएछ नि त मान्छेहरूले मिम बनाएर, ये गरिब कि माँ की भन्ने हो, त्यही डायलग ठोक्थे। त्यो डायलग अलिक पुरा भन्न चाहिँ मिल्दैन होइन, त्यही डायलग ठोक्थे के ट्रम्पले केपी ओलीलाई कुनामा साइडमा बसेर। अनि सबैले केपी बा केपी बा भन्छ। मेरो त केपी बा होइन, हजुरबा हो। ऊ मेरै बाजेको उमेरको आसपासको होला लगभग। अब मैले उसलाई केपी बा भन्यो भने उसले फेरि मेरो बाजेलाई अङ्कलहरू भन्ला। अब आफ्नै उमेरको मान्छेले अङ्कल भन्यो भनेर रिसाउँदैन अनि मेरो बाजे? फेरि मेरो बाजेले पनि त माथि त्यही ट्रम्पकै डायलग ठोकिदिन्छ केपी ओलीलाई, ये गरिब कि माँ की भन्ने। फेरि तिमीहरूले भन्लौ ट्रम्प त अमेरिकाको राष्ट्रपति हो, ऊ केपी ओलीभन्दा धनी पनि छ, उसले भन्न पनि सुहाउँछ, तेरो बाजे केपी ओलीभन्दा धनी छ भनेर तिमीहरूले भन्नु। अरे यार, पैसाले मात्रै मान्छे धनी हुँदैन के? मेरो बाजेको जति नाति नातिनी केपी ओलीको छ। केपी ओलीको बारेमा चाहिँ यति नै। अब पालो शेरबहादुर देउवाको। अस्ति म फेसबुकमा भिडियोहरू हेर्दै थिएँ, अनि स्क्रोल गर्ने क्रममा ठ्याक्कै शेरबहादुर देउवाको भाषणको भिडियो आयो। अनि मैले यसो सोचेँ कि आजसम्म मैले शेरबहादुर देउवाको भाषण सुनेको छैन, आज एक दिन भए नि सुनिदिउँ। पाँच पाँचचोटि नेपाली जनतालाई उल्लु बनाउने मान्छेको भाषण कस्तो हुँदो रहेछ त भनेर यसो सुनेको। बरु चाइनाको राष्ट्रपति सी जिनपिङको भाषण बुझ्छ होला कि शेरबहादुर देउवाको भाषण मैले केही पनि बुझेन होला। म चाहिँ शेरबहादुर देउवाजीलाई के भन्छु भने, सक्छौ भने तपाईँले इसारामा भाषण गर्ने कोसिस गर्नु। तपाईँको भाषण 99% नेपालीले बुझेन होला, कमसेकम इसारामा भाषण गरेको त 4-5 वर्षले त बुझ्छ होला। पहिला हाम्रो देशमा राजाले शासन गरेको थियो नि त। त्यतिखेर पृथ्वीनारायण शाहको ठाउँमा शेरबहादुर देउवा भइदिएको भए आज हाम्रो देशको राष्ट्रिय भाषा नेपाली हुने थिएन।
ब्याब्याब्या हुन्थ्यो। जे भन्दा पनि ब्याब्याब्या, जे गर्दा पनि ब्याब्याब्या। हाम्रो भाषा न अरूले बुझ्थ्यो न अरूको भाषा हामीले बुझ्थ्यो। हाम्रो भाषा बाख्रासँग मिल्थ्यो। अनि त्यो अमेरिकाको नासाको वैज्ञानिकहरूले चाहिँ रिसर्च गरिरहेको हुन्थ्यो होला के, यिनीहरूको भाषा बाख्रासँग मिल्छ, कहीँ यिनीहरूको पुर्खा बाख्रा त होइन, पक्कै पनि यिनीहरूको पुर्खा बाख्रै हुनुपर्छ भनेर यतिखेरसम्म त रिजल्ट पनि निकालिसक्थ्यो होला के। करिब विश्वमा लगभग 2000वटा 200वटा देश होला, त्यसमा सिर्फ नेपालीहरूको मात्रै पुर्खा बाख्रा हो, अरू सबै देशको मान्छेहरूको पुर्खा बाँदर हो। बाँदर भनेर पढाउँछ नि त हामीलाई, मान्छेको पुर्खा हो। त्यसरी विभिन्न देशका स्कुल युनिभर्सिटीहरूमा पढाइरहेको हुन्थ्यो होला क्या धन्यले। त्यस्तो गरिदिएको भए त खत्तम। अनि एउटा डाटा छ नि त, नेपालमा 123वटा भाषाहरू छन् भनेर, त्यो एकदम गलत हो। नेपालमा 124वटा भाषाहरू छन्, सच्याउनु पर्ने छ त्यसलाई 123बाट 124मा। शेरबहादुर देउवाको पनि आफ्नो एउटा छुट्टै भाषा छ, त्यो भाषा सिर्फ उसले मात्रै बोल्छ, अरू कसैले पनि बोल्दैन त्यो भाषा। बुझ्न पनि उसको आसेपासेहरूले मात्रै बुझ्यो होला, तर हामीहरूले बुझ्न सक्दैनौँ त्यो भाषा। हुन त बुढाले 80 हानिसक्यो होला, फेरि केही समयपछि 123मै झरिहाल्छ, त्यसैले सच्याएर नि केही फाइदा छैन। अब फेरि प्रचण्डको बारेमा भनेन, म भन्न प्रचण्डको बारेमा नि यति छ यति, त्यो राखेर फाइदा छैन, त्यसैले भनिदिइहालेँ है त। प्रचण्डलाई चाहिँ एकदम चलाख लिडर भन्छ कि सबैले। मलाई चाहिँ ऊ चलाख भन्दा पनि लक्की धेरै लाग्छ, किनभने उसको चुनावमा कति सिट? 32। एमालेको केपी ओलीको लगभग 80 सिट, अनि काङ्ग्रेसको शेरबहादुरको लगभग 90 सिट। अब त्यो 80 र 90 मिलेर सरकार बनाएको भए त गठबन्धन गरेर बहुमतभन्दा पनि धेरै हुन्थ्यो। अब उनीहरू नमिलेर यता घुमेर आएर त्यो 32 सिटवालालाई हामी मिलेर सरकार बनाऊँ, 2.5 वर्ष तिमी, 2.5 वर्ष म, पहिलो प्रधानमन्त्री तिमी नै भनेर कहिले 80 वालाले कहिले 90 वालाले आएर त्यस्तो अफर दिन्छ। अनि त्यस्तो अफर कसैले ठोक्राउँछ त? अनि मैले पनि ठोक्राउँदैन, तपाईँहरूले पनि ठोक्राउँदैन, होइन? अनि प्रचण्डको चाहिँ पहिलाको एउटा भाषण चर्चित रहेछ क्या, पहिला त्यो जनयुद्ध सकेर सरकारमा आउने बेला, जङ्गलबाट सहर पस्ने बेला के, त्यतिखेर चाहिँ एउटा भाषण गरेको रहेछ के, नेपाललाई हामी 10 वर्षभित्रमा सिङ्गापुर जस्तो बनाउँछौँ बनाउँछौँ भनेर। त्यतिखेर म लगभग 9-10 वर्षको थिएँ होला। अब बनाउँछु मात्रै भनेको भए त त्यतिखेर अब पहिलाको नेताहरूले पनि त्यस्तो भाषणहरू त गर्थे होला, बनाउँछु मात्रै भनेको भए त। त्यो भाषण हाम्रो बाउले पनि सुन्यो होला, अब बनाउँछ बनाउँछ, त्यो पनि 10 वर्ष जनयुद्ध लडेर आएको मान्छेले त्यस्तो भनेपछि हाम्रो अनि त्यस्तो अशिक्षित हाम्रो बाउले पत्याएन होला त, पक्कै पनि त्यो भाषण हाम्रो बाउले सुन्यो होला, होइन? बुढाले सोच्यो होला अबको 10 वर्षपछि मेरो छोरा 19-20 वर्षको हुने रहेछ, केटोले पनि आफ्नै विकसित देशमा काम गर्ने भयो भनेर सोचिरहेको थियो होला। यहाँ छोराले 30 हान्न लगाइसक्यो, देशको विकास सिङ्गापुर जस्तो होइन, सिङ्गापुरको डम्पिङ साइट जस्तो नि भएको छैन। मैले नेपालको विकास भनेको छु है, मैले नेपाल भनेको होइन। नेपाल त नेचरको हिसाबले त नम्बर वानै हो नि। बरु हाम्रो देशको विकास सिङ्गापुरको डम्पिङ साइटसँग तुलना गऱ्यो भने नि सिङ्गापुरको डम्पिङ साइटको बेइज्जत हुन्छ, किनभने सिङ्गापुरको कचरा सिधै फ्याक्ट्रीमा जान्छ। हाम्रो देशमा फ्याक्ट्री छ? त्यत्रो फ्याक्ट्री छैन सिङ्गापुरको कचरा फ्याक्ट्री जत्रो, होइन?